गयो चमेली मेरो त कोही छैन। कस्तो छ त मेरो गीत? राम्रो लाग्यो भने ताली ठोकाउँछ ल। धेरै खुसी लाग्यो। अब म आमा दिदी बहिनीहरूको लागि एउटा सायरी भन्छु, ताली बजाइदिउँ त ल। नारी तिमी महान, आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि देश बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी। हो कि होइन? हो कि होइन? हो भने ताली। धेरै धेरै धन्यवाद। पाँडे सोल्टी सायरी मात्रै भन्ने होइन, गीत पनि एकदमै राम्रो गाउँछ। अर्को पाँडे सोल्टीले गाएको लोकदोहोरी गीत सुन्नुहुन्छ तपाईँहरू? यति हल्लाले हुँदै हुँदैन, सुन्ने हो कि होइन? फेरि एकचोटि सुन्ने हो कि होइन? ए आजकल मेरो के बसो पानी, पढ्न लेख्न ध्यान पनि नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के को चढाउने?
बस न यार, प्लिज यार।
हो कि होइन? अब आजकल स्कुल क्याम्पसमा पढाइ लेखाइ भन्दा पनि यस्ता कुरातिर बढी ध्यान जान थालेको छ। त्यही भएर भाइ बहिनीहरूले चाहिँ पढाइ लेखाइमा ध्यान दिनु पर्यो, हो कि होइन? हो भनेदेखि सबैजनाले एकचोटि ताली बजाइदिनु त ल। यताबाट ताली नै आएन, मलाई चित्त बुझेन है।
पाँडे सोल्टीले पुरै ल्याङल्याङ गरिरहेको छ है क्या हो? ओ सोल्टी, के गीत गाएको यार यस्तो?
मैले लोकदोहोरी गीत गाएको।
नेपालमा खतरा गीत गाउने भनेको त जम्मा एउटा मात्रै गायक छ।
नेपालमा खतरा गीत गाउने जम्मा एउटा मात्रै गायक। अघि भर्खर यत्रो धेरै गायक गायिकाले गीत गाएर जानुभयो, एउटा भन्छ, को एउटा?
एउटा गायक भनेको चाहिँ मिस्टर जिग्री। म चाहिँ यस्तो तानेर गीत गाइदिन्छु नि फेरि।
होइन, यो ट्यापे कहिलेदेखि गायक हो? म ट्यापेले तानेर गीत गाउने होइन, के तानेर गाउँछस्?
मैले त पुरै गाँजा तानेर गीत गाइदिन्छु।
ए भाइ, लागु पदार्थ तानेर पनि गीत गाइन्छ। लागु पदार्थको तालमा कुन तालमा गाउँछस्?
लागु पदार्थ तानिसकेपछि कुन तालमा गाउनु? बेतालमा गाइदिने।
यस्तो वाहियात कुरा गरेर नि हुन्छ ट्याप होइन? के हो यो?
म त पुरै क्रिकेट पनि खेलेर आएको सोल्टी।
हाम्रा पालामा त यो मुङ्राले मारी सिरकका खोल र कन्दालाई हिर्काइन्थ्यो मैलो निकाल्न। कसरी खेल्ने क्रिकेट? के हो यो क्रिकेट भने?
तिमीलाई क्रिकेट खेल्न आउँछ?
मलाई त फुत्लो भाङ के पनि आउँदैन।
खेल्ने हो तिमी र म क्रिकेट?
सुन्न भेटी, यो मुङ्रोले हानेर खेल्ने खेलमा नि त्यो बिचमा गोलो टोपी लाएर बस्ने मान्छेले बेला बेलामा यस्तो गर्छन्।
हो
त्यसले के भनेको, मलाई पिसाब फेर्न मन लाग्यो, म गएर आउँछु है भने हो।
त त्यो त आउटको सिग्नल हो सोल्टी। ब्याट्सम्यान आउट भएपछि एम्पायरले यस्तो गर्छ कि।
भनेपछि यस्तो भनेको आउट पो हो।
हो
यो 2-3 वर्ष 4-5 वर्ष अगाडि नेपालमा एउटा संविधान सभाको चुनाव भएको थियो नि, हो त्यो संविधान सभाको चुनावमा नि नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नि आफ्नो निर्वाचन प्रचार सामग्रीमा चाहिँ यस्तो गरेर फोटो राखेका थिए भने अरू काङ्ग्रेस एमालेहरू आउट हुन्थ्यो होला।
हो
बुढोले जान्ने भएर गरे फोटो राखे, आफ्नै माओवादीको आउट हो।
यो ल्याङ
भेट्ने हो, भेट्ने।
साँच्चै हो? त्यसो भए तिमी ब्याट्सम्यान होइन, म बलर, यो चाहिँ स्टम्प है त।
म ब्याट्सम्यान, आज म तेरो बललाई उतो टाढो पठाइदिन्छु।
यता बस न।
लु हानाइ ले, अलि उता जाउँ है, यहाँ लाग, अलि उता ल हानले।
सोल्टी, तिमीलाई कहाँ बस्ने भनेर थाहा छैन, के को उता पुऱ्याइदिन्छ, यहाँ अगाडि आएर बस।
अगाडि को आएर बस्ने हो? अचम्मको खेल पो रहेछ यो। ल ले म हानिदिइहालेँ।
ए सोल्टी, मैले उठेर बस भने।
कस्तो अचम्मको खेल हो यो, उठेर बस्नु पर्यो। ले हानिहाल,
सोल्टी, तिमी एकचोटि उठ त,
एकचोटि उठ ल
बस त,
बस।
उठ त,
के हो यो?
कम्ता मजा आउँछ यो खेल खेल्दा, बस त,
ल
उठ त,
ल
फेरि बस त।
ल,
लास्ट टाइम मजा आउँछ क्या, स्कुलमा हामीलाई टिचरले यही खेल खेलाएको। उठ त,
च्यापेको खेल तै खेल। उहाँ मुङ्रोले हानेर खेल खेलाउँछु भनेर खालि उठबस मात्रै गराउनु के च्यापे खेलेर तै खेल।
तिमी जस्तो फटालाई गराउने नै यही त हो नि। अब यसो गरौँ, तिमी बलिङ गर, म ब्याटिङ गर्छु है त।
बलिङ भने यो बलले मैले त्यहाँ हिर्काउने, यसले त म हिर्काइहाल्छु नि।
ल यहाँ
2062-63 सालको नेपालको जनआन्दोलनमा अरू जनताले हानेको ढुङ्गा चाहिँ सबै घरको झ्यालमा गएर लाग्थ्यो। म बुढोले हानेको ढुङ्गा चाहिँ पुलिसको नाकमा मात्रै लाग्थ्यो। त्यही भएर यसले त म च्याम्पियन साफ
ल यहाँ।
भएकै।
ओ सोल्टी, तिमीलाई पुरै चुर्ना परेको छ है क्या, के भयो बुढो बुढो?
ल अब यो खेल उहाँ टिभीमा हेर्दाखेरि यसै गरी बल दलेर हान्दै, त्यही भएर मैले पनि दलेँ।
सोल्टी, धेरै नदल अहिले यहाँ पुरै गनाउँछ फेरि। ए
भएन
लास्टै मिठो लागिरहेको छ है क्या, चाटिरहेको छ।
हानौँ
हान
जय खोला गाउँ। ए
खोला गाउँ होइन, दाजुको कहाँनिर हिँड्नु हिँड्नु। सोल्टी, होइन तिमी जन्मिँदा बाङ्गो जन्मिएको थियौ कि क्या हो, कहाँ हानेको?
मेरी आमैनी कहाँबाट जन्मिनु बाङ्गो, म जन्मिँदा त पुरै नाङ्गो जन्मिन्थेँ।
होला होला, म चाहिँ एक टाई र पाइन्टमा निस्किएँ अरे क्या, जन्मिने बित्तिकै के छ सुड्डो भनेको, सुड्डो त टाप रहेछ। खेल्ने हो?
यो हामी बुढापाकालाई धेरै गाह्रो हुने खेल रहेछ, नखेलौँ होला। अनि सुन्न, म यो खोला गाउँको कार्यक्रममा आउँछस् रे भनेर यत्रो जनसमुदाय आउनु भएको छ यहाँ, तँ चाहिँ यहाँ आउन ढिलो किन? किन ढिलो?
म चाहिँ आउँदै थिएँ कि, मलाई चाहिँ हल्का पिसाबले चेपो कि, त्यही भएर टुच्च पिसाब फेरेर आएको म।
पिसा फेर्न जानु त मलाई नै मन लागेको थियो, के गर्नु, मलाई चाहिँ एकदम गाह्रो हुन्छ भने।
सोल्टीलाई यो पिसाब पोल्ने रोग लागेको छ कि क्या हो?
त्यस्तो होइन कि, मेरो के भइदियो भन्दा एकचोटि यो दाहिनेपट्टिको मृगौलोले कामै गर्न छोडेछ। अनि मुसिकोटको अस्पतालमा गएर डाक्टरलाई, डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिनु पर्यो भनेको होइन, डाक्टरले पैसो माग्यो।
अनि
मसँग डाक्टरलाई दिने पैसो थिएन, डाक्टरलाई फर्काइदिएँ मैले। डाक्टर भने हल्दार तर्सिन्छ। डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भनेदेखि तपाईँको हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर सरले थुरुरु भएर मेरो शरीरमा मृगौलो त हालिदिनु भयो, फेरेर मरेछ उहाँ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने एकदमै गाह्रो हुन्छ मलाई।
त्यही भएर पो सोल्टीलाई बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भनेको मृगौलै कुकुरको रहेछ। सोल्टीको थुक्नु पनि कुकुरकै जस्तो छ कि।
बाबा पुरा इङ्ग्लिसमै गाली गर्यो क्या मलाई।
What the hell?
सोल्टीलाई English आउँछ?
Of course, definitely.
त्यसो भए मलाई इङ्ग्लिसमा त्यहाँ आइछ भनेर बोलाउ त।
Come here. Come here.
Okay, राम्रै आउँदो रहेछ। अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भनेर देखाउ त।
यहाँबाट त्यहाँ इङ्ग्लिसमा
अब भन त।
Come here.
बाबालाई टाइपको इङ्ग्लिस रहेछ यार।
खतरा हो म त, इङ्ग्लिसमा त खतरा।
यतिको खतरा इङ्ग्लिस म्यान त मैले देखेकै थिइनँ।
अनि
अनि म चाहिँ यहाँ किन आएको थाहा छ?
मलाई के थाहा किन आएको तँ यहाँ?
मैले चाहिँ हल्का प्राइसमा फेसबुकबाट यहाँ खोला गाउँमा एउटी केटी पठाइदिएको छु कि, त्यही भएर भेट्न आएको।
तैँले केटी पट्याएर भेट्न आएको? मेरो पनि फेसबुकबाट एउटा केटी पट्या थियो। के गर्नु, एकचोटि केटीले के भन्यो भने, बाबा अब तपाईँ र म बिहे गर्ने, मलाई 1 लाख रुपियाँ पैसा पठाइदिनु न भन्यो होइन।
अनि
मैले पनि ऋण पान गरेर हाम्रो कपिलले बिचरा 1 लाख अनेक गरेर उहाँ कपिलले को कसले चिन्नुहुन्छ? कपिल यो मान्छेलाई कसैले चिन्दैन यहाँ।
उहाँ चाहिँ नेपाल जुम्रा महासङ्घको अध्यक्ष हो। यति धेरै जुम्रा परेको छ नि।
उहाँको यो कपाल होइन, यो चारकोसी झाडी हो। तर राम्रा राम्रा नानीहरूको लागि यो फुलबारी पनि होइन। उहाँले चाहिँ मलाई 1 लाख रुपियाँ पठाइदिनु भयो। 1 लाख रुपियाँ पठाइदिइसकेपछि मैले त्यो फेसबुकको केटीलाई 1 लाख हालिदिएको, केटी त 1 लाख पाएदेखि बेपत्ता छ भने। अब यहाँ तत्कालै सूचना के आयो भने अहिले चाहिँ 50 रुपियाँमा भित्र आउन पाइन्छ, बाहिर हुने साथीहरू 50 रुपियाँ तिरेर यहाँ आउनु। त्यहाँ बसेर अहिले खुट्टो भाँचिएला उपचार गर्ने पैसा छैन यहाँ, त भित्र आउनु।
50 रुपियाँ छैन भने 48 रुपियाँमा पनि हुन्छ ल।
होइन होइन, मैले 1 लाख रुपियाँ हालिदिएँ, 1 लाख रुपियाँ हालिदिएदेखि त केटी नै मसँग बेपत्ता थियो, कहाँ गई कहाँ?
सोल्टीले त बुलेट कान्छी भन्ने केटीको खातामा पैसा हालिदियो हौ।
हो त, मैले त्यसकै खातामा 1 लाख रुपियाँ हाले, कसरी चिन्छस् तैँले?
एक्चुअली त बुलेट कान्छी भन्ने केटीको नामबाट फेसबुकमा फेक आइडी चलाउने व्यक्ति नै मै हो कि।
भनेपछि तँ ट्यापेले मसँग झुक्काएर 1 लाख रुपियाँ ठगिस्। मेरो 1 लाख निकाल, मेरो 1 लाख अहिले हानिदिइहाल्दिनँ, 1 लाख निकाल,
मैले हान्नु पर्यो भने फेरि राति पारी पुऱ्याइदिन्छु म।
मेरो 1 लाख निकाल। यहाँ मसँग 1 लाख रुपियाँ किन ठग्या?
तिमीसँग 1 लाख चाहिँ किन ठगेको भने नि, मेरो यो खोला गाउँको गर्लफ्रेन्डसँग बिहे हानिदिनको लागि हो कि नि।
खोला गाउँको गर्लफ्रेन्डसँग बिहे हान्नलाई, भाइ खोला गाउँको गर्लफ्रेन्डलाई बिहे हान्नलाई मसँग ठग्या? कस्ती छ तेरो केटी हेरौँ त खोइ,
मेरै केटी हेर्ने साँच्चै हो?
हेरौँ हेरौँ।
ल यहाँ ल।
ए जान्ना, तँ यो अन्त काहीँ कुनै केटी पाइनस् त मेरै छोरी ताकिस्, मेरै छोरीसँग पो लभ हानेर मर्याएर चाहिँ जान्नाले।
बुढो चाहिँ यस्तो फाँक भए पनि छोरी चाहिँ दामी जन्माएको रहेछ यार।
तँ ट्यापेले मेरो छोरी छोडिदिए भाइ, मैले तेरो लागि यही खोला गाउँमा एउटा च्वाक केटी हेरिदिएको छु बिहेको लागि,
खोला गाउँमै केटी हेरिदिएको छ?
हेरिदिएको छु।
को केटी?
ल हेर्ने,
आमामा, यिनी त हेरिरहँ जस्तै रहेछ नि यार।
कस्ती लाग्यो?
थोरै फलाइङ किस पनि दिने यार।
अनि त हेर भाइ, यो केटीलाई तैँले बिहे गरिस् भनेदेखि अगाडि मात्रै हेरिस् र पछाडि पनि हेरेको छु,
पछाडि हेरेको झन्डै ढले यार।
अगाडि पछाडि ठिक छ। यो केटीलाई तैँले बिहे गरिस् भनेदेखि तँलाई दाइजो स्वरूप 1 लाख रुपियाँ दिन्छ उसको घरबाट।
1 लाख पनि आउँछ भने त यिनीसँग अहिले बिहे हानिदिने हो ल।
अहिले अँगालो मार्ने समय भएको छैन, उज्यालै छ। अब यी नानीसँग बिहे गर्ने कन्फर्म भयो है त।
कन्फर्म।
तर भाइ अर्का सकेपछि पछि गएर धोका दिन पाइँदैन, महिला हिंसा गर्न पाइँदैन।
हुन्छ।
यी नानीको एउटा कमजोरी छ नि फेरि,
अब यति राम्रै केटी 1 लाख पनि आउने भनेपछि त एउटा कमजोरी पनि स्वीकार्छु नि म सोल्टी। यिनीको कमजोरी चाहिँ के हो?
यो हात छोड, तिमीलाई जोगाउन गाह्रो पर्यो, यहाँ कुर्सीमा बसेर
भन त मजा आइरहेको थिएन यार, शरीरै तात्तिरहेको थियो।
बस। अब यिनको कमजोरी भनेको चाहिँ यिनी चाहिँ दुई जिउकी छिन्।
अब पुरै बोनसमै आउने खालको रहेछ।
नपट्यायो भुँडी हेर्न, भुँडी हेरेरै थाहा हुन्छ, यत्रो छ भुँडी।
भैँसीकै पाडो पाउँछन् कि क्या हो? अनि यिनी दुई जिउको चाहिँ कसको?
अरू कसको हुनु मै बुढोको।
बबालै रहेछ। तिमीलाई यहाँ हामी जस्ता ह्यान्डसम केटाहरू देखेनौ र यस्तो पिण्डा खानेलाई अरे। सोल्टी म बिहे गर्दिनँ यिनीसँग।
ए ट्यापे यिनीसँग बिहे नगर्ने भए कोसँग गर्छस् त तैँले बिहे?
म त यसो हेरेको यिनी भन्दा दामी चाहिँ तिनी लाग्यो कि, तिनीसँग बिहे हानिदिने हो।
यहाँ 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 बिहे, यिनीसँग बिहे गर्ने, यिनीसँग।
यतै हो।